केटा हो, गुड मर्निङ। आज चाहिँ बिहान उठेर यसो घाम हेरेर दादा फेरि मर्निङ पर्सन हो नि त, खोक्का दादा मर्निङ पर्सन हो। आज यो सन्देश भाइलाई लिएर म पुरी तरकारी खान जान्छु। यसले धेरै ल्याइस गरायो खोक्का भाइले। अब खोक्का दादा लान्छ चितवनको वान अफ the best पुरी तरकारी, जेरी पुरी तरकारी। कहाँ छ त जेरी पुरी तरकारी खाने ठाउँ? चितवनको पुरानो मिठो स्वाद भएको ठाउँ दादाले त्यहाँ लान्छ आज तपाईँहरूलाई पनि। तर तपाईँहरूले भिडियोबाट खानुहुन्छ, मैले चाहिँ साँच्चीकै खान्छु, त्यति मात्रै फरक हो। ल केटा चल्ने। यो सिकुलन्डे यस्तै गर्छ कि जहिले पनि, जहिले जहिले मै आउँदा मुताउनु पर्छ यसलाई ल्याएर। म आउनु ए कान्छा खै दा, मेरो कलर त यस्तो भयो, घाममा हेर्दा कस्तो भयो, कस्तो देखियो? अब यसको हेरौँ है। खै नजिक ल्याएर के हो, पर्पल सर्पल पर्पल स्याम्पूले गर्दा होला।
अँ।
तर राम्रो कलर, ए पछाडि पछाडि त राम्रै बसेछ यार। ओए उजाइ दादा बा, यसको पो कलर राम्रो बसेछ यार, हाइलाइटमा यार। तर यो कपडा चाहिँ सुहाएन कि, खिच्चा देख्यो मैले। आज नो फाइन डिनर नो कतै, आज कहाँ थाहा छ, जाम जेरी पुरी तरकारी खान नारायणी हुन्न?
के खाने?
तर म यहीँ हो नारायणी सर र जाम हिँड्न। खास किन त्यहाँ?
किन नखाने होइन?
ल जा, खाएको चाहिँ रहेछ त्यहाँ।
साइको भयो क्या, पहिला जान्थ्यो नि त।
कसले लान्छ? कसले लान्छ?
हँ?
आ गर्न एकचोटि
साइको भयो क्या तपाईँ, पहिला अतिथि उस गर्दाखेरि पनि जान्थ्यो नि त हामी।
आ गर्न गर्न।
जान्थेन।
तैँले एउटा कुरा थाहा पाइस्, हामी नेपालको होइन टप 5 भित्र पर्छौँ होला के भ्लगमा, मर्निङ भ्लगमा के।
के कुरा? स्वामी। ए अँ।
ल भन, कुनै भ्लगर यस्तो बिहान उठेर ब्रेकफास्ट खान जान्छ? ल भन, जान्छ?
जान्छ होला नि।
जान्छ होला। तैँले फेरि जान्छ होला भने के जान्न भन्न मुजी। हामी जस्तो
जान्न मुजी, ल जान्न मुजी, कोही पनि जान्न।
हामी हो क्या बिहान बिहान उठ्ने, यतै कोही उठ्छ ल हेर बिहान। हामी जस्तो यङ केटा को उठ्यो यहाँ हेर त, सब बुढो बाइक कोही छैन यहाँ बाटोभरि। तर हामी जस्तो यङ को देखा त ल, सब मुजी 50-60 वर्षको बुढोहरू मात्रै उठ्यो। हाम्रो एजको त सब ढुस हो क्या मुजीहरू, सब सुतेको हुन्छ मुजी, कोही उठ्दैन। हामी बिहान बिहान यस्तो उठेर ब्रेकफास्ट हानेर भेप तानिदिन्छ हामी बिहान बिहान त्यहाँनिर धुवा। अनि तेरो यो टोलमा चाहिँ बाउले थाहा पायो भने भेप भन्ने, अनि तँ तेरै टोलमा तान्ने हिँड्ने।
अब त बाल।
ए बाउ गएपछि बाल छैन। ल ठिक छ, लगेर आउँछ 30 12मा हामी अब त्यहीँ भेट्छौँ है। त्यो भ्युवर्सलाई चाहिँ नारायण जाने बाटोनिर यसरी छ, पुल्चोकबाट आयो भने उता
हिजो भनिरहेको थियो के अरे, भोलि आइज, भोलि म खुलाउँछु, कति खुलाउँछु यस्तोले गरेको थियो के अरे।
के भन्थ्यो
म अहिले फेरि आज जेरीपुरी खायो भने होइन, अब सक्यो पालो भन्नु।
यस्तो छ है नारायणघाट चितवन। यहाँ को कोले खानुभएको छ है? उता हो नारायणी होइन, नारायणीको अगाडि के छ यो? यो के हो यो? सुनौलो खै के नेपाल, मलाई नेपाली राम्रोसँग पढ्न आउँदैन कि, नेपालीमा लेख्यो फेरि, अब इङ्ग्लिसमा त कहाँ के पढ्ने यार। ए नारायण त्यहाँ हो, पुल्चोक यताबाट आउने 37 12। ओए माल पाउँछ यार यहाँ पुरी तरकारी। यो चाहिँ हलुवाको हो, चाख ल त चाख। त्यो टोक्न, त्यो रोले टोके जसरी कस्तो लाग्यो त?
अहिले भर्खर ब्रस गरेर होला, स्वाद फुल्यो।
स्वादै आएन?
आयो आयो। त्यसरी छ क्या।
तरकारी पनि है दाइ, फेरि फास्ट सर्भिस हो हाम्रो यहाँ।
तातो हो नि फेरि।
सही भयो। कति दिनपछि आएकोमा। तँलाई जेरी मन पर्दैन?
साइडमा राखेको मन पर्न त खासै मन पर्दैन।
वाह, यस्तो पो खाने हो त बिहान बिहान। खुर्सानी हाल्नु है दाइ। ल मर्निङमा कति धेरै हामी ल्याभिस भयो क्या। अब लोकल पनि देखाउनु पर्ने यस्तो मिठो चिजहरू। काठमाडौँ गएन हामी, चितवनै बस्यो।
तातो कपडा लाएर आइज है, मर्छस् यहाँ त जाडोले।
यहीँ कस्तो जाडो हो,
त्यहाँ त दिउँसो नि जाडो अरे कहाँ।
यहाँ कति जाडो छ, मुजी पागल हुन्छ। के
प्रतीकहरू पनि गएन
खै कति गर्छ जान्छ होला नि, तर भोलि जान्छ होला।
कन्सर्ट भोलि गएर।
आज गएर केही फाइदै छैन उनीहरूलाई। कसले आज गएर
भोलि फेरि त्यही को के कता खाने होला तिम्रो कागती।
पर्छ। कहाँ जाने हो कफी खान चाहिँ? हाँ, कहाँ जाने हो कफी खान? कफी पनि यस्तै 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 ठाउँमा पाउन्न। आज उता कफी खाइदिउँ।
के हो त्यो?
यस्तै हो उता गयो क्या, त्यो के भन्छ क्लचको त्यहाँनिर एउटा हुन्छ क्या स्विच, त्यो स्विच चाहिँ तल छिर्यो क्या, त्यसलाई पनि बनाउनु पर्ने भयो एउटा लौडा।
चिसो भयो बेलुका चिसो भएको।
के अरे बिहान यस्तो चिसो भएकोमा टोपी टोपी लाएर आएको
हिजो के भएको भन्नु ल, यस्तो टान्दै घर फर्केको बेलुका।
राति राति त त्यस्तो चिसो लाग्दैन, बिहान त औडा चिसो लाग्छ हो।
तपाईँको कोठाभित्र बसेर लाइट बसेको थियो त, हामी त बाटो बाटो हिँडिरहेको थियौँ।
ए ठिक छ त्यसो भए। हिजो लाइभमा त तहस कहाँ भयो है, रन माइकलको पानी।
ओइ दाइ, आमा श्रेयाको मम्मीले लाइभ हेरेको रहेछ, तनाव त्यो मतलब ह्याक भएको आइडी हो भनिदिन्छु म।
ओए ल त्यो छोड्दैन, त्यो त के हो र माथि मोटे भाइको र मेरो फोटो ल्याएर आइदिरहेको क्या अब फेक आइडी बनाएर।
के अरे त्यो उस को त्यो के के भन्ने चाहिँ
के खै को हो को मलाई पनि थाहा छैन।
लास्ट मुख छान्ने रहेछ।
आमामामामा हिजो त फायर थियो यार टिकटकमा केटा हो यार। मै माथि मेरो अनुहार हालेर ल्याएँ होइन टिकटकमा डिपी, अनि मा मेरो अनुहार ल्याएँ मलाई चाहिँ बाल भएन झन् मतलबै नगरेको। मोटे भाइको पनि अनुहार राखेर आइदिरहेको क्या माथि सकिरहेको।
सकिरा त फकिरै भयो नि त्यहाँ।
अनि सकिरहेको त फकिरा अनि फेरि टिकटकमा त फेरि हिट हो,
आया यस्तो हात मलाई दाइ म गर्नु भनेको तपाईँ मरेर आउँछ।
हिट हो क्या सकिरा, टिकटकको हिट हो। यसरी सुन खोज्दै गर्छ हाम्रो चितवनतिर भेजार छ है। ल्याभिस दादाको ल्याभिस कफी केटा हो, सुनको चम्चा फेरि आते पाते सोच्ला तिमीहरूले, सुनको चम्चा है सानो। अब भ्लग गर्नलाई के गर्ने भन्ने सुनको चम्चा लिने यसरी दादालाई देख्यो, देखेछ होला दादालाई, खोका दादा, खोका दादाको भाइ। यसरी भ्लग बनाउँछौँ अब हामी। चल्दिस यस्तो ल्याभिसको जिन्दगी। यहाँ आउनुपर्ने रे उसलाई कफी खान पनि। आम्मा अलिअलि भयो, गाह्रो छ हो साथीभाइहरू।
खाने दाइले
अब हामी रोक्न एकछिन, अब हामी चल्दिस पारामा चल्दिएको साथीहरू यहाँबाट। यस्तै हो जिन्दगी। कति आएको थियो नि बिल?
बिल 550।
550। एउटा V60 र सिङ्गल सर्ट अमेरिका। ओए मान्छे गियर राँडेको लामो मैले त्यो त कहिले काहीँ पो हो त,
तपाईँले सिकाएको त नि, ए चाहिँ गर्दै सिकाएन, त्यही भएर त मैले फर्स्ट टाइम गरेको नि।
क्लचै नहानिकन गियर हान्दो रहेछ यार, ओडा रहेछ यो त। मा कसैलाई स्पोन्सर दिन मन लाग्छ नि हामीलाई दिँदा हुन्छ है। We are ready to. के हो कान्छा, स्पोन्सर आयो भने गर्ने हो क्या भन्छ, स्पोन्सर दियो भने होइन?
ढुक्क हो नि। अब योचोटि चाहिँ मेरो क्युआर हुन्छ, क्युआरमा नम्बर पनि राखिदिन्छ, फोन गर्न मन लाग्यो भने पनि फोन गर्नु होइन।
के ए ए तेरो क्युआर दिने? वाउ,
कति दिने र अब त्यो डोनेसनमा त म नहुँदै डोनेसन चिलित भइसकेछ।
डोनेसन 1000 रुपियाँ आएको थियो अनि बच्चाहरूलाई खुलाइदियो त के गर्ने त अब?
अनि हुन परेन यहाँ, म नि हुनु पर्थ्यो नि त्यहाँ भैली खेलेको मान्छे।
ल ल ल ए ल ल ल, यो रन यो ठिक त ठिक हो। यो मान्छेलाई अस्ति मैले उडाएको हो त्यहाँ माथिबाट, अनि यसले त्यहाँ माथि चढेको मान्छेलाई पनि माथि एउटा काम गर्यो झारेर, अनि यो त औडा रहेछ यार केटा यार, उडाउनलाई म माथि पछाडि लिएर आएको रहेछ। पागल
होइन
के किन काम पर्यो होला, के सामान छुट्यो होला या के भयो होला, मा उडाउन औडा रहेछ केटा हो यो त यार।
2-3 दिनमा खतरा हो के
तर जोकर जस्तो साँच्चै अहिले त पर्पल, त्यो पर्पल कलरको यो भएन क्या कपडा चाहिँ भएन कलर कपालसँग म्याचिङको।
के कपाललाई नै छुट्टै कपडा किन्नु पर्ने हो।
तैँले मलाई ज्याकेट ल्याइदिन्छु भने
अनि बल्लको
कसले भन्यो?
डस्टीको
ए
ओ my God, त्यहाँ दादाको लुक्स, दादाको लुक्स,
अड्क्यो अहिले हात औँली अड्किन्छ।
दादाको लुक्स।
कता हो?
त्यसो दाइ मर्निङ।
बाइक तपाईँले समातेको हो?
ए निस्किएन अहिलेसम्म?
यो त अहिले त कस्तो
तपाईँको त राखेको बाइक ल्याइदिएको त होइन?
पड्किनु भएन अहिले, त्यही हो, पड्क्यो भने गयो।
थैट त्यसो दादा
मेरो त केही नि गरेन।
कि धकाल्दै जाने हो?
साग बनाइदिएको सही हो।
बेडसिट निकालेर धकाल्ने मात्रै हिँड्नुपर्छ क्या।
मेरो त पड्काइदियो पड्काइदियो छोडिदियो।
साग दाइ साग
मासु खान मिलेन के गर्नु अब, व्रत बुढी राम्रो पाउँछ कि भनेर।
किन? ए ल दाइ ल राम्रोसँग झिक्नु।
सिजन त कतिखेर जाने? 10 बजी जाने होइन?
वा ए कपाल चाहिँ हो कि थैट हिरो हो कि कान्छा यार, सानोतिनो त यार।
म आएपछि बन्द है। मलाई फोन गर।
यस्तो छ कालु। अनि खाना खाने बेलामा ब्रेकफास्ट फेरि back to back double breakfast हुन्छ आज त। बी डबल ब्रेकफास्ट बिहान नि खाएको हो नि त। भ्लगको लागि हो कि यो भ्लग अगाडिको भ्लग हाम्रो खोका भ्लग हुन्छ है, खोका दादाको। दुई दिन हिजो ब्रेकफास्ट खाएको अनि आज पनि ब्रेकफास्ट खाएको भ्लग छ त, अनि एक दिनको बनाउनु परेन जोत हानेर। ल केटा आतङ्क भयो यार अब यहाँ आम्मा कपाल त कान्छाको।
धोना माया गर्नेहरूलाई धोना। खोका दादाको चस्मा, ओहो
ओइ मेरो चस्मा त यहाँ।
त्यो हेलमेटलाई त्यहाँ राख्नु पर्ने त
ओए
चिट्टी चिट्टी जस्तो देखियो क्या, रोबोट जस्तो देखिया।
अँ पुरै चिठी हो नि,
चस्मा चाहियो भने नि फेरि खोका दादाको
कहाँबाट हो नि?
कति विथड्र गरेँ त नि यत्रो महिनामा।
5 दिनभित्र रिचार्ज गर्नु न।
अनि इन्टरनेटको रिचार्ज गर्न मात्र फोन गर्नुहुन्छ, इन्टरनेट कस्तो चल्यो भनेर पनि फोन गर्नु न।
उयो त यस्तो त भएन यार।
टेलिफोनहरू आइरहेको हुन्छ नि त है।
जहिले पैसा सकिने बेला मात्र फोन गर्नुहुन्छ, नेट कस्तो चल्यो चाहिँ थाहा छैन तपाईँहरूलाई।
के प्रब्लम आइरहेको छ तपाईँको नेटमा?
नेट लास्टै स्लो छ, के अरे नेट स्लो भयो, फास्ट बनाइदिनु अनि बल्ल रिचार्ज गर्छु। नयाँ नयाँ हाल्छु, नयाँ अहिले आहा होइन ओलिङको।
हजुर हजुर, 6G router.
अँ
हुन्छ, हजुरले 6G router प्लानमा लगेर पे गरेर चलाउन सक्नुहुन्छ नि।
ल पहिला यहाँ 5 दिन हेरौँ वाइफाई कस्तो चल्छ है।
कस्तो हुन्छ हजुरको त्यो राउटर चेन्ज गर्नलाई पहिला
राउटर चेन्ज गर्ने होइन कि यही वाइफाई चल्नु पऱ्यो नि पहिला राम्रोसँग।
ए हुन्छ सर, एकचोटि के कस्तो चले प्रब्लम आएछ, एकचोटि यता सपोर्टमा यता लगाइदिन्छु।
ल वाइफाई फास्ट चलेपछि अनि बल्ल फोन गर्नु 5 दिनपछि, अनि म रिचार्ज गर्छु।
ए हुन्छ हुन्छ सर, हुन्छ सर, हस्, thank you.
ल जहिले पैसा सक्ने बेला फोन हान्ने क्या।
वेल्डिङ हो, 4 दिनको वेल्डिङ काम छैन, चल्ने होइन, महँगो
दाइ होइन यार, यस्तो यार
किन?
मात्रै हो कि।
उसको नि 16 उता 17 आउनु लाग्छ, अर्को
अनि
लाउनु त लाउनु, 16 लाउनु न,
मुजी बेस्टुले 17 प्रो म्याक्स, मेरो चाहिँ 13।
अँ
14 प्लस छ। ए
आजै किन्नुपर्छ, आजै किन्नुपर्छ, आजै
अँ ल अझै भ्लगमै
एक बिसमा दिन्छु ल,
किन्नुपर्छ।
किन्दै ल।
256 फेरि
ए किन पुरानो किन्ने, किन्छु नयाँ किन्ने, आजै किन्नुपर्छ।
अँ
कति रे?
120।
20,000 दियो हुन्छ नि। एक हो।
यो त भाइ यो 20,000 मात्र आउँछ।
कति ल मुजी भर्खर चाहियो मलाई 13 ल 20,000।
ओइ दाइ, आम्मामामा 16 ल्याएको त अनुहार आम्मामामा कति कति ठुलो बढेको त्यहीको पनि 20,000 चाहिँ ल ल्याउ त ल 20,000मा ल ल
यी
त्यही त म किन्छु त नि 20,000मा।
ल 20,000 के
ल 20,000मा तिमीलाई दिन्छु, यो देऊ मलाई अर्को 13 ल्याइदेऊ।
ल
जस्तो भयो नि हुन्छ, जस्तो भयो नि हुन्छ, चल्न पर्यो, जस्तो भयो नि
चाहिएन मलाई 16, चल्न पर्यो। ल
होइन, यस्तै हुन पर्यो, यही यसकै भ्यालु ला होइन, यसकै त 20,000 भने नि मुर्गा सोचेको क्या।
हुन्छ,
यसमा जस्तो छ त्यस्तै हुन्छ।
वा
हङकङको दादा नि हुनु पर्यो यहाँ फेरि यसरी नै।
जस्तो होइन, जति जीवित छ त्यति जीवी पाउँछौ, चल्छ कि चल्दैन होइन त्यो थाहा भएन।
यो मोबाइलको फेरि थाहा नि, यो मोबाइल किन ठट्ने खान्न होला, यो
त्यो त के बुढा यो चल्छ नि त। यो दाइको
के को स्टिकर हो यो?
मेरै लागि हो।
यो दाइले यार कसले दिएको रे मलाई यो लास्ट किसन
आमामामामा हेर्न त्यसले सुरुमैमा आफ्नो आफ्नो ए
देविन दाइ, देविन
देब्रेहरूको के उसको
ब्यान्डको ठिक छ ठिक छ।
तानिदिउँ न दुईजना तानिदिउँ न।
आमा
खाएको छ है।
लास्ट
धेरै हुन्न, भोक लाग्यो बुढो।
कस्तो यसले त सुरुमै ससेस हानिदिन्छ नि।
खोइ त ससेजै छैन त्यहाँ, कति छिटो यार।
भ्याइसक्यो।
काठमाडौँ काठमाडौँ
अब म यहाँ स्यान्डविच बनाउँछु है केटा। कान्छा दादाको यहाँ भिडियो बनाइदियो त यसरी
चिल्लो लाग्यो ल।
एउटा हातले बनाएन खाएको यहाँ स्यान्डविच।
अनि यही हप्ता चिल्लो लाग्यो भन्दा
कस्तो रहेछ यो त यार, छ्या भ्लगरहरू नि आएर अलिकति हाम्रो स्यान्डविच यहाँको।
दिनदिनै एउटै भिडियो हाल्छ जस्तो लाग्छ होला यार त्यो मलाई।
ठाउँ फरक देखेनस्, मान्छे फरक।
मान्छेकै फरक
आज म फरक छु नि त।
उसलाई
त्यो त एआई
हाकु को केटीसँग बोलिरह ए हाकु रे के रे काले, कालेको को केटीसँग बोलेको काले?
तपाईँ बहिनी छ
ए प्रशंसा बहिनी पो रहेछ।
ओए काले यो चिजलाई नहेप्ने यार, जसले पनि यही चिजलाई हेप्छ। खा त काले,
त्यो अलिक गुलियो हुन्छ कि
हजुर खै मेनु दिन्न।
काले खान यो खाइदिनु यो प्लिज, यो खाने यो।
आफैले ब्रेकफास्ट बनाउन मिल्छ होइन, कम्बो हुन्छ होइन ब्रेकफास्टको त्यो मेनुमा कम्बो छ है।
फोटो खिचिरहेको छु म त।
मतलब आफैले
हेर्न मान्छेभन्दा महँगो त हेलमेटै लाखा।
कति रेट भाइ?
10.5
गफ हानेको के, गफ हानेको जो 5000को हेलमेट ल 10.5।
हेर्नु न, पाँचमा त तपाईँलाई पाँचचोटि घुमाउँछ।
20 रुपियाँमा किन लाउने र यस्तो महँगो हेलमेट?
त्यही त नि होइन, कि सिबिआर हुनु पऱ्यो यस्तो हेलमेट लाउन।
कालेले हेलमेटै नलाइ काम लाग्छ नि त।
एप कुनमा रे एप्रिलामा
रगड पुरा गरे होला नि काम त।
हामी निस्क्यो ल कालु। नाटक नाटक यो त हामीलाई भ्लग हान्न चाहिन्छ के हुन्न।
5,000 दिने अनि किन्ने। मैले मेरो चाहिँ चार्जरै नभएर यहाँ छिराउने कि चार्जर किनिदिनु नि त हिँड्नु।
चार्ज गरेको
कस्तो हो चार्जर? टाइप सी हो, तार मात्र भयो हुन्छ।
टाउको छ, टाउको छ, टाउको म ओरिजिनल तार दिन्छु।
मलाई टाउको र ओरिजिनल सबै किनिदिनु अनि बल्ल
कस्तो होला यो? हामीलाई दिएन, हामीलाई ठिक्क हुन्छ के होइन त।
मलाई चाहिँ ठिक्क भयो यसलाई नभए।
यसरी यसरी छिराउन
कस्तो रहेछ यो त यार मामा भाइ।
मामाको है
भाइको हो कि भाइको
यस्तो आज 5000 किनेको फ्लेक्स।
5,000मै त किने हो। त्यसको मोबाइल हिजो नयाँ किने हो, त्यसमै किने हो कि त्यसले 16 नै किने हो।
कुन मोबाइल किनेको नि? वा ल कान्छा चल्दिएको ल। के छ बेलुकाको प्लान?
बेलुका
बेलुका दारू हान्ने आज है, आज दारू हान्नु आज।
बुवा जाऊ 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 ल साथी गयो ल। के भ्लग
खोका दादा हेलो बाई बाई। भ्लगमा आउनु भयो है, भ्लगमा आउनु भयो।
इन्ट्रोमा यही हालिदिन्छु, इन्ट्रोमा यही हालिदिन्छु म। ए एप्रिला कुदाउने बुवा, रेस एडिसन हो बुवा। यस्तो स्कुटरमा यस्तो हेलमेट लाखा यार, टाइटमा खोकै हो यार सानोतिनो त यार। मैले एलियन जस्तो देखियो तिमीलाई, देखियो कि नै भन्दै त भाइ यो दाइलाई एलियन जस्तो। अनि
ओ
एलियन साँच्चै हो कि भाइ तिमीलाई एलियन जस्तो देखियो? आमा के अरे के भन्छ होला, मक्खी जस्तो देखियो माथि हेर, मक्खी जस्तो देखियो।
सलाम रकी भाइ।
चल्दिएको केटा हो घरतिर। अब बेलुका के हुन्छ हेरौँला है, चल्दिएको घरमा। गाह्रो छ हो साथीहरू, घरको काम हान्नै पर्यो। त्यो टोइलेट चप्पल किन लाएर आएको भनेको, टोइलेट चप्पल चाहिँ किन लाउँछु भने मैले कोही मान्छे बढी बोल्यो भने त्यही टोइलेट चप्पलले मुखै मुखमा हान्नुहुन्छ के। राम्रो चप्पलले के हान्ने, यति काम गरेन भने त फेरि घरमा मान्छे पत्ताउन्न छोरालाई, फेरि यति काम चाहिँ हान्नुपर्छ, नत्र खिच्चा हुन्छ हो घरमा काम नहान्यो भने त। यस्तो खोका दादालाई नि घरमा काम अटाउँछ यार। खोका दादा त घरमा चिल्याक्स हानेर बस्नुपर्ने होइन र खासमा। अहिले चाहिँ यहाँ छु, अब घरतिर चल्दैछ। कान्छाको स्कुटरको इन्जिन गयो जस्तो छ। ल घर
सर्भिसिङ गरेर ल्याएको के फेरि, ठ्याक्क सर्भिसिङ गरेर ल्याएर एकछिन राखेको, स्टार्ट गर्दाखेरि म गनायो पुरै।
सर्भिसिङ गरेर ल्याएको रे।
अहिले मरिरहने बटार्नु बटार्नु हुन्छ क्या हो?
ए छोटु खै बोस कहाँ
बटार्नु बटार्नु कि त यसको स्पेयर प्लग गयो होला।
होला पानी पसेर
चिसो हुने बित्तिकै यस्तो लास्ट गाह्रो हुन्छ कि यसलाई स्टार्ट गर्नु त यार। बटार्नु पर्छ, बटार्नु पर्छ।
हो होला, बटार्न त कि त्यहाँ लिएर जाने हो? त्यहीँ कहाँ जाम, त्यहीँ जाम, त्यहीँ जाम। लाभा स्कुटरले लाभा बनाएको केटा हो। कति कम गाह्रो छ भ्लगरहरूलाई। हेर्न, एउटा हातले भ्लग, एउटा हातले बाइक, एउटा हातले दिमाग चलाउनु पर्छ।
अनि एउटा खुट्टाले स्कुटर
एउटा हातले एउटा खुट्टाले यस्तो, एउटा खुट्टाले ब्रेक, के के गर्ने दुईटा हात दुईटा खुट्टाले यार। अलिक मलाई धेरै हात खुट्टा दियो भगवान्, म सक्दिनँ होला यो दुईटा हात दुईटा खुट्टाले। ओए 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 निभा निभा
बनाएको पुरै
बेच्दे के होइन, बेच्दे हुन्छ कि स्कुटर है? कसलाई बेच्ने रे? मान्छेलाई। यस्तो गर कान्छा, नयाँ किन, मलाई यो स्कुटर they. कि यो लाइसेन्स सिक्ने ठाउँमा लगेर छोडिदे सरकारलाई, फ्रीमा फ्रीमा दिने के सरकारलाई, जेनजी हो हामी भनेर दिइदे फ्रीमा, तपाईँहरू यही स्कुटरमा चलाउनु भनेर।
त्यो
आफै पेट्रोल भर्छ आफै चलाउँछ। लाभारै स्कुटर। मलाई फेरि साथीभाइहरूसँग हिँड्दा कहीँ केही डरै लाग्दैन कि, ल्याभिस लाइफ लाग्छ कि कान्छा हिँड्यो भने त। फेरि कान्छासँग हिँड्यो भने हेर्नु न, ए ल्याभिस लाइफ भने हेर्नु न, यसको अनुहार हेर्दै ल्याभिस ल्याभिस जस्तो लाग्दैन तपाईँलाई?
प्लेन अम्लेट खाइदिउँ।
केही गाह्रै छैन कि, जे मगाइ नि हुन्छ कान्छा। तिमीले हो जे खानु मन छ खाऊ, केहीमा नाइन अस्ति भने।
प्लेन अम्लेट
हेर्न टिकटक हेर्न के छ, केही देख्दिनँ क्या। बोइले खाइदे।
न त सँगै होइन, प्लेन अम्लेट भनेर होइन,
के हो बोइले केमा चिज 290 रम माइकलको।
मसला अम्लेट हेर्ने 20 रुपियाँकोमा मुजी मसला हालेको 350 रुपियाँ अरे। साला चार्ज पनि एउटा पुरै तिम्रै ग्यास
Choice of egg always be two egg serve with slice bread fruit, A fresh फ्रुटहरू पनि छ नि त।
दाइ। चारवटा अन्डा बनाइदियो भने त म्याचिङ एउटा ग्यासकै पैसा आउँछ यार। के भन्ने
अन्डामा अनि त्यसपछि ब्रेड अनि फ्रुट्स पनि हो कि।
ए choice of egg always be two egg serve with slice bread fresh fruits, ठिकै छ त्यसो भए त।
मसला अम्लेट चारवटा मगायो भने ग्यास किन्ने पैसा आउँछ होइन।
हो त के भने अहिले त्यही भएर मसला अम्लेट हो, यसमा ब्रेडहरू आइहाल्छ, फ्रुट्स आइहाल्छ हाल्यो।
हो खासै देखाउन त मन थिएन, अब तपाईँहरूले गु भन्नुहुन्छ होला, गु त होइन यो है। फर्स्ट टाइम देखेको मान्छेले गु नै भन्छ।
अनि गु खायो नि यस्तै वाला गु खान्छ नि।
फर्स्ट टाइम देखेकोले फेरि छ्या बिहान के अरे के गु खाएर होला भन्ला, सरी है, गु होइन यो। यसलाई भन्छ मेरो साथी प्रशान्त।
त्यहाँले मस्त खाना है साथीहरू।
यसको भित्र चाहिँ फिल हुन्न, माथि माथि हो चक्लेट। त्यो पोखराकोमा त भित्र नै हुन्छ त यार,
अर्कोवाला दुकान मात्रै हुन्छ,
पोखराकोमा त भित्र नै हुन्छ जस्तो लाग्थ्यो यार। के गर्नु, हल्का यस्तै छ बानी, यस्तो यस्तो खान्छु, त्यही भएर हल्का क्युट्स पनि छु।
पोखराकोमा त भइहाल्छ नि पोखराको।
के के हो ल, त पनि हल्का क्युट भइदियो। खान्छ के अरे भ्लग हानेको 3 दिन भयो होइन, मर्निङ भ्लग मात्रै छ, बिहान खाएको मात्रै, त्यही भ्लग हालिदिउँ मर्निङ भ्लग भनेर। यो भ्लग सब के बेलुका के गरिन्न, हेर बिजी छौँ, बेलुका कहीँ केही छैन, बिहान मात्रै खा हिँड्यो, बिहान मात्रै खा, भ्लग बना, मर्निङ भ्लग मर्निङ पर्सन भनेर हालिदिन्छु है। यस्तै हो भ्लग हाम्रो। 3 दिन भयो बिहान भिडियो गरेको, दिउँसो फेरि यस्तो अहिले यस्तो कहीँ हिँडेको छैन केटा हो। 3 दिनको बिहान बिहानको भ्लग टक्क मिसाएर बनाएर हालिदिन्छु यो मर्निङ भ्लग भनेर है। ल बिट्टी फेरि स्न्यापमा है,
बिटियो।
खै दादाको
सधैँ एउटै पठायो हुन्छ होला यार।
कपडा चेन्ज छ नि भनेको कस्तो कुरा गरेको तैँले के?
कपडा चेन्ज त
अनि कपडा चेन्ज भएर थाहा पाइहाल्छ नि। खै ब्रेकफास्टमा के के खाँदो रहेछ हट त।
एआई भन्थ्यो नि त तँलाई भएन।
लामोकै है यस्तरी रियल भिडियो है, म चाहिँ थुतुनो यो भन्छ यस्तो।
धेरै जुप्ली नगर्नु न, म किरा अनुहारमा भएको दाग सब देखिन्छ।
किन कहाँ देखिन्छ नयाँ फोनबाट? अनि कस्तो राम्रो देखियो।
त्यस्ता नयाँ मोबाइलबाट झन् देखिन्छ लाग्छ।
ल रन माइकल कस्तो हाँसी देखिरह।
धेरै क्लियर भएर।
अनि त्यस्तो नजिक नजिक गऱ्यो भने फोटो भाइरल हुन्छ कि तेरो पनि। स्क्रिनसट हानेर हानिदिन्छ नि त केटाले गाउँका। नाति कस्तो कस्तो फोटो आउँछ पछि पछि नातिकन बस्छ।
मेबी अबको एक वर्षपछि त हाम्रैमा चाहिँ उस आउँछ, मिम आउँछ जस्तो लाग्छ यार।
उहे त खतरा आमा, त्यस्तो उ त छ तँलाई कन्फिडेन्स, दादाले खतरा गर्छ भनेर।
त्यो कन्फिडेन्स होइन,
के हो त
बेजेत हो बेजेत।
लामो बेजत खा खा।
जे कुरा पनि हग्ने कुरा पनि त्यही आउँछ, हाम्रै आउँछ, अनि मुत्ने कुरा पनि हाम्रै आउँछ।
अनि
खाना पानीमा त झन् हामी त नम्बर वान होला।
खोका दादा हो नि त, खोका दादाको म चाहिँ बोका भाइ भनेर अनि तँलाई चिनाइराखु मैले यत्रो दिनबाट। फेरि त्यही भनेर बोलाउला मान्छेहरूले फेरि बाटोमा, ओ खोका दादाको बोका भाइ भन्दै। हजुर भाइ भने एउटा एउटा फोटो खिच्न आयो भने खिच्छस् नि, फेरि लजाउनुहोस् नि, नाइ साइ नभन है त,
ढुक्क हो क्या। हजुर
आउन आउन खिच भन्, फेरि रेस्पेक्ट गरेर खाजा नि खुलाएर पठाइन्छस् होला तैँले त, आफ्नो बस खाऊ भनेर।
ल हो नि।
लास्ट फेरि लभली आयो फेरि, यसलाई कसले भेट्यो भने बिग फ्यान दाइ भन्थ्यो, यसले त खाजा पनि खुलाएर पठाइन्छ तिमीहरूलाई, दुःख हो। यो खाजा खाने ठाउँमा छ भने त खुलाएर पठाइन्छ यसले, हो र भाइ भनेर। गुप्तेश दादा आउनुभएको छ।
पछि मुजी लौको दिन्छ सधैँ।
Good morning दादा। Welcome to lavish home साथी।
गुड मर्निङ दादा।
के हो यो? बढी बढी खानु बोलाएको जस्तो नगर्नु फेरि।
मैले भने होइन त्यही भन्छ भनेर
त्यस्तै छ त अनि हेर्दा अनि लाग्दो।
होइन
झन् यस्तो डिजाइन गरेर राखेको यार।
म्यागी अर्डर गर्छु।
होइन, यसले बनाएर राखेको हो त्यो दाइलाई म बनाइदिन्छु।
मैले भने हो नि स्योर भन्छ भनेर,
अनि त्यस्तै छ त हेर्दाखेरि के भन्ने त?
गरिबहरू राखिदिएको भन्छ भनेर मैले भन्थेँ नि।
खा नराख, मलाई, म अर्डर गर्छु।
हालिदिनु पैसा 1800 के त बियर लिएर आइदियो, म हालिदिन्छु तँलाई अरे।
ए अँ, त्यो त हालिदिन्छु म त।
क्या हेरिरहेको
के को पैसा हाल्यो भने, के को पैसा माग्यो भनेर धन्न खाइसकेँ त्यसो पैसा।
तिरिक्कै भइदिएर
कुन दिन गर्छ तर पिटेको भ्लग आउँछ कालेले, कुन दिन चाहिँ आउँछ पिटेको भ्लग स्योर आउँछ के।
च्यान्टे दाइ, च्यान्टे भाइलाई काले दाइले पिट्यो।
टन्किराख्यो के को भयो।
बेल बजा न।
आफ्नो बेल बजाउला फेरि ट्याङ्ग हान्दै। हामी डिस्कस हानौँ न त अहिले कुरालाई ल, एकछिन क्यामेरा अफ गरेर।
के
हेर्नु यो छ नि त्यो साइन्स, हामी साइन्स स्कुलमा पढ्दालाई हाल्थ्यो नि त्यो पानीभित्र अक्टोपसहरू क्या, त्यस्तै देखियो हामीलाई।
के कस्तो घिनलाग्दो देखेको है। के हो यो?
के हो अदुवा, अदुवा अनि के हो अर्को त्यो पिङ्क पिङ्कको
अघि त्यो कागज के हो यार?
गोल त?
कस्तो घिनलाग्दो देखियो यार।
के गर्नु दाइ, रक्सी राम्रो देखिन्छ, खाएपछि घिनलाग्दो भइन्छ।
होइन कि होइन
यो चाहिँ घिनलाग्दो देखिन्छ तर खाएपछि राम्रो हुन्छ हो। अब कुन दिन त फेमस हुन्छस् के? हिजो केटाहरूले केही खाएन जस्तो त्यहाँ हेर्न आँखोको नोट फक के अरे के अरे फक लेख्यो होइन,
नभए
अनि
फक नुबा अरे त्यसलाई ऱ्याक।
बवाल ठुलो रहेछ त दाइ यार।
है
अब हेर्नु भ्लग भन्ने चिज 2-3 दिन मर्निङ 3 दिनको मर्निङ भ्लग हालिदिनु लाग्यो, बेलुकाको केही छैन के भनेर बिहान बिहानको भ्लग हालिदिन्छ ल्याभिस भनेर।
हुन्छ। जाडो भएन तँलाई?
खै
जाडो भएन थिएन मान्छे
नर्थ फेस लाख नि त न,
बवाल तातो अनि यो अन्त यो खतरा तातो नि भित्र सर।
माथि भनेको
है
हिटर हालेको क्या भित्र।
खै हिटर हाले जस्तो मान्छे ल जाडो पनि ल केटा हो आजको भ्लग चाहिँ यहीँ गर्दै बिहानमा अब घरतिर चलिदिन्छु।
यो नि दाइ 6 वर्ष अगाडिको।
ल लाइक सेयर सब्सक्राइब माया छ है सबलाई।